आदरणीय दर्शकवृन्द, मन्दिर देखाएर मैले तपाईहरूलाई भगवानको दर्शन मात्र गराउन खोजेको होइन, एउटा पात्रको परिचय गराउन लैजाँदैछु। यो पात्रको नाम हो हरि। उसको नाम हरि कसले राखिदियो त्यो मलाई मात्र होइन, स्वयं उसलाई पनि थाहा छैन। मात्र ऊ आफू बुझ्ने हुँदा आफूलाई यही मन्दिरमा पायो र आफ्नो नाम पनि हरि भएको थाहा पायो। त्यसैले यो मन्दिर नै उसको घर हो, यो मन्दिर नै उसको स्कुल हो, यो मन्दिर नै उसको कर्मथलो पनि हो। नै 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 नै, त्यसो भनेर फेरि मैले यो पात्रप्रति तपाईँहरूको सहानुभूति खोजेको होइन। बोली वचन त उसको के भनौँ र, तपाईँहरूले सुन्नुहोस् न।
गधा खातेहरू एउटा पनि राम्रो जुत्ता चप्पल लाएर आउँदैनन्। हेर, थोत्रो जुत्ता र चप्पल लाएर आएका।
सुनिहाल्नुभयो तपाईँहरूले होइन? आफ्नो स्थान कहाँ छ स्वयं आफूलाई चाहिँ थाहा छैन, तर अरूलाई खाते भन्न पनि चुक्दैन। अर्को एउटा कुरा, ऊ अरूको जुत्ता चप्पलप्रति यति किन चिन्तित छ तपाईँहरूलाई थाहा छ? थाहा छैन भने त्यो पनि हेर्नुहोस् ल। देखिहाल्नुभयो होइन? उसको व्यवसाय, पढाइ, जागिर भनेको यही हो। यसरी अरूको खुट्टाबाट उसले जुत्ता खरिद गर्छ र यहाँ ल्याएर बेच्छ।
जुत्ता लिनुस्, ल जुत्ता लिनुस्, जुत्ता लिनुस्, एकै दाममा सबै जुत्ता यहाँ पाइन्छ। ल जुत्ता लिनुस्, जुत्ता लिनुस्, ल जुत्ता लिनुस्, ल जुत्ता लिनुस्, जुत्ता लिनुस्, ल सबै प्रकारको जुत्ता पाइन्छ, देशी विदेशी सबै जुत्ता, ल मात्र 50, मात्र 50। ल जुत्ता लिनुस्, जुत्ता लिनु, ल सकिने लाग्यो, ल जुत्ता छिटो लिनुस्, छिटो लिनुस्, जुत्ता सकिने लाग्यो, ल छिटो लिनुस्, ल लिइहाल्नुस्, विभिन्न प्रकार
यसरी नै उसको दैनिकी गुजारा चलिरहेको छ।
जुत्ता लिनु।
दैनिकी यसरी व्यापार गर्दाखेरि कहिलेकाहीँ आकाल झुकल नाफा घाटा त भइहाल्छ नि, किनकि कहिलेकाहीँ उहाँले जुत्ता चोर्दा झुकेर अरूको खुट्टा पनि चोर्न पुग्नुहुन्छ।
ए ए ए, मेरो जुत्ता चोर्यो यसले।
ल देखिहाल्नुभयो, अब व्यापारमा नाफा घाटा त भइहाल्छ नि। व्यापारमा यस्तो किसिमको घाटा लाग्ने बित्तिकै उसले केही दिनको लागि आफ्नो व्यापार चेन्ज गरिहाल्छ।
केही त दिनुस् हजुर, कति दिन भइसक्यो केही पनि खाएको छैन, केही त दिनुस् हजुर, केही त दिनुस् हजुर, 2 रुपियाँ दिनुस् न हजुर, हजुर केही त दिनुस् न हजुर, कति दिन भइसक्यो केही पनि खाएको छैन हजुर, 2 रुपियाँ दिनुस् न हजुर, हजुर केही त दिनुस् हजुर।
ल हेर्नुहोस्, यो हो उसको अर्को पेसा। र उताको व्यापार नफापेपछि फेरि अक्षता पाती बोकेर मन्दिरमा आउँछ र अब चाहिँ गोदाइ खान नपरोस् भनेर पूजा गर्दै पुरानै व्यवसायतिर फर्कन्छ। अर्थात् कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गो भनेको यही हो यो पात्रको परिचय।
2-3 दिन भयो त यहाँ खाना खान पनि आएको थिइनस्, कहाँ गएको थिइस्?
यताको बिजनेसमा अलि घाटा लागेर अर्को बिजनेसतिर लागेको थिएँ।
सिधै भन्न, यता जुत्ता चोर्दा पिटाइ खाएर उता भिख माग्न गएको थिएँ भनेर।
ए काका, पैसा तिरेर खाएको छु, फोकटमा होइन। सबैको आफ्नो स्टाइल हुन्छ, आफ्नो बिजनेस हुन्छ। तपाईँको होटल चलाउने बिजनेस छ, मेरो जुत्ता चोर्ने, बुझ्नुभयो?
यी मैले तँलाई दुध राखिदिएकी छु, खा।